हेलो नमस्कार टाइस दिल फ्याबुलो हजुरहरूलाई शेर्पा जुजु भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले शेर्पा जुजु चाहिँ यहाँ छोटा म सेपेटार एरियामा छ भने चाहिँ मेरो जन्मथला वासस्थानमा छ भने चाहिँ यहाँ तपाईँहरूलाई आजको भिडियो चाहिँ रोमाञ्चक भिडियो ल्याएर आएको छु हजुरहरूलाई शेर्पा जुजु भ्लग माध्यमद्वारा भने चाहिँ हजुरहरूलाई के जानकारी दिन गइरहेको छु भने चाहिँ यो जिटिए मार्फत भएको जुन Sherpettar to Pesok main high road पानी खाने भन्ने नामले चिनिने हाई रोड हाइवेमा ठोकिने यो बाटोको आज भिडियो ल्याएर आएको छु भने चाहिँ मैले हजुरहरूलाई अस्ति बाचा गरेको थिएँ, यो कालो भएपछि चाहिँ हजुरहरूलाई म भिडियो अवश्य ल्याउने छु भनेर। अनि फर्स्ट अफ अल हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ जानकारी के दिन चाहन्छु भने चाहिँ हिजोसम्म चाहिँ यहाँ अलकत्रा पेलेर सकिसक्यो भने चाहिँ अनि अब चाहिँ ठुलो गाडी चाहिँ तपाईँको 10-11 दिन चाहिँ हजुरहरूले कृपया दया गरी चाहिँ नकुदाइदिनु होला 10-11 दिन चाहिँ, किनकि हिजो अलकत्रा लगाएकोले गर्दाखेरि कति बाटो सेट हुनु टाइम लाग्छ। अनि त्यहाँबाट 10-11 दिन बादमा चाहिँ हजुरहरूले शेर्पा जुजु भ्लगको माध्यमद्वारा हजुरहरूले ठुलो गाडी पनि कुदाउनु सक्नुहुन्छ। हुन त अब मैले भन्दामा अब हजुरहरूले भन्नुहुन्छ होला शेर्पा जुजुले ट्याक्स तिर्नु पर्दैन, केही गर्नु पर्दैन, हामीले तिर्नुपर्छ, कुदाउनु पर्छ नि भन्नुहुन्छ होला। तर मेरो अब सोचाइमा चाहिँ के लाग्छ भने चाहिँ हजुरहरूकै गाडी हो, हजुरहरूकै उयो हो, वाहन हो। अन्त हजुरहरूले चाहिँ जो हिजो पेलाइसकेर चाहिँ यो पेलिसकेर चाहिँ 10-11 दिन चाहिँ सेट गरिदियो भने चाहिँ अवश्य राम्रो हुन्छ हजुरहरूलाई, पछिसम्म यो बाटो चाहिँ फ्युचर राम्रो हुन्छ भन्ने चाहिँ अब मेरो जुन हृदयबाट आएको हजुरहरूलाई जुन वचन बोल्न गइरहेको छु। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ तपाईँहरूलाई म रनी खोला पुल नाम स्थित चिनिने जुन Sherpettar to main Pesok highway ठोकिने रोडसम्म चाहिँ म हजुरहरूलाई देखाउन सक्दिनँ भने चाहिँ खोला जुन रनी खोला नामले चिनिने त्यहाँसम्म चाहिँ देखाउने छु। त्यहाँदेखि यता चाहिँ तपाईँको अधुरो थियो अलकत्रा, अहिले चाहिँ कम्प्लिट भइसक्यो। अनि हजुरहरू चाहिँ अब 10-11 दिनमा चाहिँ ठुलो गाडीहरू ल्याएर पनि आवाजात गर्नु, टुरिस्टको गाडी पनि आवाजात गर्नु सक्नुहुन्छ। तपाईँहरूलाई देखाउनु गइरहेको छु आजको भिडियोमा, रोमाञ्चक भिडियो शेर्पा जुजु भ्लगमा यो जिटिए मार्फत भएको यो रोडको आजको कालो अलकत्रा बाटोको तपाईँहरूलाई भिडियो साझा गर्न गइरहेको छु। आउनुहोस् हजुरहरू। हजुरहरूले यहाँ देख्नुहुँदैछ यो उकालो चाहिँ भोले फाटक यहीँ माथिल्लोपट्टि तपाईँहरूलाई पहिला भिडियो साझा गरेको थियो भने चाहिँ अनि भोले फाटकबाट चाहिँ मेन रोड टिस्टाहरू जाने पनि छ भने चाहिँ यहाँबाट पनि हजुरलाई सर्टकट यो टिस्टाहरू जाने ओर्ने अनि ओरेन्ज गार्डन ठोकिने यो बाटो पनि तपाईँहरूलाई मैले भिडियो साझा हिजो पनि गरेको थिएँ भने चाहिँ अब यो बाटो चाहिँ Sherpettar to Pesok main road पानी खाने हाइवे ठोकिनेमा चाहिँ म तपाईँहरूलाई यो अलकत्रा पेलेको चाहिँ जहाँ तपाईँलाई रनी खोला नामले चिनिने त्यहाँसम्म चाहिँ अलकत्रा पेलेर कम्प्लिट भएको थियो भने चाहिँ अब म हजुरहरूलाई लगेर जाँदैछु। हजुरहरू पनि चालक ड्राइभरहरू हुनुहुन्छ भने चाहिँ हजुरहरू पनि अब 10-11 दिन चाहिँ ठुलो गाडी नकुदाइदिने निवेदन गर्दैछु। कारण हिजोसम्म अलकत्रा पेलिसकेर सेट हुनु टाइम लाग्छ। अनि 10-11 दिन बादमा चाहिँ हजुरहरूले पनि यहाँ आवाजात गर्नु सक्नुहुन्छ। अब तपाईँलाई लगेर जाँदैछु सेपेटारबाट रनी खोलासम्म, जहाँ अलकत्रा कालो अलकत्रा पेलेर अधुरो भएको थियो भने चाहिँ आज चाहिँ तपाईँलाई पुरा भएको जानकारी शेर्पा जुजु भ्लग माध्यमद्वारा दिन गइरहेको छु। तपाईँले देख्नुहुँदैछ यहाँ सेपेटारबाट म सेपेटार स्थितबाट म जाँदैछु। हजुरहरूले यहाँको हरियाली देख्नुहुँदैछ, यहाँ टमाटरहरू देख्नुहुँदैछ। अहिले टमाटरको सिजनमा तपाईँले साग पनि देख्नुहुँदैछ। यो स्थित पर्छ यो सेपेटार स्थित नामले चिनिने यो गाउँ शेर्पा जुजु गाउँ एरिया। अनि यहाँ तपाईँले शेर्पा होमस्टे पनि देख्नु भइरहेछ हजुरहरूलाई भन्नुपर्दा। अनि अलकत्रा पेला पनि हजुरलाई भन्नुपर्दा राम्रो भइरहेछ। यहाँ देख्नु भएको छ तपाईँले सेपेटार एरियामा तपाईँहरू आउनु हुँदाखेरि यहाँ हरियाली सधैँ अब एग्रिकल्चर बेल्ट सम्बन्धी भएको कारण यहाँ तपाईँले अदुवा अनि सागहरू पनि देख्नु भइरहेछ, हरियो साग, अर्ग्यानिक साग पनि। अब तपाईँलाई लगेर जाँदैछु म बिबिचको तपाईँलाई भिडियो रनी खोलासम्म पुलसम्म देखाउन गइरहेछु। अहिले घडी चाहिँ म सेपेटार एरिया अब यो हिँडेर गएर चाहिँ तपाईँहरूलाई म अब तामाङ गाउँ स्थित नामले चिनिने अनि पल्लो गाउँ त्यहाँबाट रनी खोलासम्म लानेछु। तपाईँले अलकत्रा लगाएको देख्नुहुँदैछ, बाटो पनि निकै फराकिलो छ, हजुरहरूले देख्नुहुँदैछ। साथसाथै भन्नुपर्दा हजुरहरूलाई यहाँ चाहिँ एग्रिकल्चर सम्बन्धी बेल्ट भएको कारणले गर्दाखेरि अनि टमाटरहरू देख्नुहुँदैछ हरियाली। यो टमाटर एक महिना बादमा चाहिँ टिपाइ पनि हुन्छ, तपाईँले देख्नुहुँदैछ। यो चाहिँ सेर्पेटार स्थित पर्छ भने चाहिँ अब म तपाईँलाई उकालो लगेर जाँदैछु तामाङ गाउँ स्थित अनि रनी खोला पुलसम्मको भिडियो। बाटो पनि निकै फराकिलो देख्नुहुँदैछ, चौडा पनि निकै लामो छ। तपाईँले चौडाको नाप पनि हेर्नु सक्नुहुन्छ। अनि अलकत्रा पेला पनि राम्रो छ हजुरहरूलाई भन्नुपर्दाखेरि। अहिले घडी चाहिँ म अब तामाङ गाउँ स्थित आइपुगिसकेँ हजुरहरूलाई भन्नुपर्दाखेरि। यहाँबाट चाहिँ अहिले बादलले ढाकिरहेछ, कञ्चनजङ्घा पनि राम्रो देखिने गर्थ्यो। अनि हजुरहरूलाई भन्नुपर्दा यहाँको जो होमस्टेको टुरिस्टहरू हुनुहुन्छ। यहाँ आएर सधैँ नै शुभ बिहानीमा चाहिँ यहाँबाट कञ्चनजङ्घा हेर्ने गर्नुहुन्छ उहाँहरूले। अनि अब म चाहिँ तामाङ गाउँ स्थित आइपुगेँ हजुरलाई भन्नुपर्छ। अहिले घडी चाहिँ म यहाँ तामाङ गाउँ स्थित आइपुगेँ मेरो गाउँ छोटा मङ्गुमा। अनि हजुरहरूलाई म अब यो भिडियो साझा गर्न गइरहेको छु। हजुरहरूले यहाँ प्लमको वाल पनि देख्नुहुँदैछ। यो चाहिँ मैले मिस्त्री ल्याएर पेटीमा लिएको थिएँ काम। अनि प्लम पनि निकै बलियो हजुरले देखिनु भइरहेछ। यो तपाईँले देख्नुहुँदैछ यहाँ चाहिँ गोर्खा होमस्टे अनि एक्स आर्मीको। अनि हजुरहरूलाई भन्नुपर्दा यहाँ नारायण होमस्टे यहाँ देख्नुहुँदैछ हजुरहरूले। अनि यहाँ चाहिँ तामाङ गाउँ स्थित पर्छ हजुरहरूलाई भन्नुपर्दाखेरि। तपाईँहरूलाई लगेर जाँदैछु अझै रानी खोला जहाँ अलकत्रा पेलेर कमानको सकेको थियो भने चाहिँ पहिला नै आजभन्दा केही महिना अगाडि। अनि तपाईँहरूलाई मैले भ्लगमा ल्याउँछु भनेर बाचा गरेको थिएँ। यहाँ बस्ती एरियाको पेलिसकेबाट बस्ती एरियामा चाहिँ अहिले पनि अलकत्रा पेलेर सकिसकेपछि हजुरहरूलाई यो कम्प्लिट म कालो बाटोको भ्लग ल्याएर आउँछु भनेको थिएँ। अनि आज म हजुरहरूलाई साझा गर्नु गइरहेको छु। शेर्पा टार टु यो पेशोक पानी खानेको मेन रोड हाइवे पेशोक ठोकिने अलकत्रा बाटोको। अनि आज तपाईँलाई रानी खोला नाम चिनिने खोलासम्म चाहिँ म साझा गर्न गइरहेको छु। जग्गा जग्गा हजुरहरूले देख्नुहुँदैछ जो यो प्लम लगाएको। अनि बाटो पनि अति राम्रो तपाईँले देख्नु भइरहेछ शेर्पा जोजो भ्लगतिर। हजुरहरू अब आवतजावत गर्दाखेरि सबैलाई यो सुविधा हुने भयो। अनि मानिसहरूलाई, धेरै मानिसहरूलाई, अनि प्रायः जस्तो हजुरहरूलाई भन्नुपर्दा ड्राइभर दाजुभाइहरूलाई पनि यो बाटोमा चाहिँ धेरै सुविधा छ। यो सर्टकट पर्छ पेशोक जानु ओर्नु, हजुरहरूलाई ओरेन्ज गार्डन आउनु ओर्नु, अनि धेरै सुविधा बाटो यो हजुरहरूलाई चाहिँ पर्छ। यो जुन पर्सी मार्फत भएको यो जिटिए मार्फत भएको यो कालो रोड। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ अहिले चाहिँ म यहाँ रानी खोला स्थित छेउ आइपुग्न आँटेँ। हजुरहरूले यहाँ ड्रेन पनि देख्नु भइरहेछ। अनि ड्रेन पनि, पानी काट्ने ड्रेन पनि, पानी जाने ड्रेन पनि तपाईँले देख्नुहुँदैछ। अनि अब यो ओह्रालो फेरि तपाईँहरूलाई भिडियो साझा गर्नु गइरहेको छु। यो चाहिँ तपाईँहरूले देख्नुहुँदैछ, यहाँ ओह्रालोको मैले देखाउँदैछु भिडियो हजुरहरूलाई। अनि हजुरहरूले यो देख्नुहुँदैछ, यो बलुवाले चाहिँ जो अलकत्रा पेलेपछि सिलकोट भनेर भन्छ, यो सिलकोट मारेको यो बलुवाले चाहिँ तपाईँले देख्नुहुँदैछ। यो बाटो पनि देख्नुहोस्, साह्रो उकालो पनि अप पनि भएको छैन। यो चाहिँ अलकत्रा पेलेर चाहिँ यो सिलकोट लगाइरहेछ हजुरहरूलाई भन्नुपर्दाखेरि। अहिले घडी चाहिँ म आइपुगेँ हजुरहरूलाई भन्नुपर्दाखेरि जहाँ मैले यो प्लम पेटीमा लिएको थिएँ भने मेरो मिस्त्रीहरू मैले एक महिना यहाँ रोड काममा प्लम अनि नालीको लागि काम लाग्यो भने चाहिँ यो प्लम पनि तीव्र रूपमा अहिले बलियो नै छ, हजुर देख्नुहुँदैछ। अनि यहाँले यहाँ अलकत्रा लगाइसक्यो। तपाईँहरूलाई पहिलाको भिडियो जानकारी गर्दाखेरि यहाँ तपाईँको भर्खर प्लम स्टार्ट भएको थियो। अनि हजुरहरूलाई मैले बाचा गरेको थिएँ, मैले अलकत्रा पेलेपछि म तपाईँलाई भिडियो देखाउँछु, साझा गर्छु भन्नु बाचा गरेको थिएँ। तपाईँले देख्नुहुँदैछ यो प्लम जो मैले मिस्त्री ल्याएर लगाएको थिएँ भने चाहिँ अनि यो प्लम पनि राम्रो देखिरहेछ हजुरहरूले। अनि यहाँ चाहिँ तपाईँहरूले भन्नुहुँदै थियो कति अप हुन्छ कति डाउन हुन्छ शेर्पा जोजो भन्नुहुन्थ्यो। यहाँ चाहिँ साह्रो अप भएको छैन, हेर्नुहोस् अलकत्रा लगाएकोले गर्दाखेरि तपाईँले देख्नुहुँदैछ। यो चाहिँ सिलकोट लगाइरहेछ अलकत्रा लगाएर सेट हुनु लागि। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि यहाँ देख्नुहुँदैछ यो शेर्पा जोजोले मिस्त्री लाएर गरेको यो प्लमहरू। अनि यहाँ चाहिँ तपाईँहरूलाई एक प्लम चाहिँ मेरो मिस्त्री लगाएको थियो भने चाहिँ यहाँ माथिबाट चाहिँ तपाईँको जाली वाल आउनेछ, दुई स्टेप जाली वाल, एक स्टेप प्लम फेरि आएर त्यहाँदेखि दुई स्टेप जाली वाल आउनेछ। अनि तपाईँलाई फेरि उकालोको भिडियो अब रानी खोला परिसरमा आइपुग्ने आँटेँ म आजको भिडियो ल्याएर हजुरहरूलाई। अनि हजुरहरूले देख्नुहुँदैछ अप पनि त्यति उकालो पनि छैन। यहाँले चाहिँ अलकत्रा लगाएर सकिसक्यो। यहाँ पनि अनि अब म अब तपाईँलाई उकालोको भिडियो देखाउँदै गइरहेछु आजको शेर्पा जोजो भ्लगमा। हजुरहरूले कालो अलकत्रा पनि देख्नुहुँदैछ, निकै बाक्लो लगाएको छ, हजुरहरूले देख्नुहुँदैछ। चौडा पनि निकै फराकिलो छ। हजुरहरूले यो पसरी मार्फत भएको जुन यो कालो बाटोको यो जुन स्टार्टिङ आजभन्दा 4 वर्ष 3 वर्ष अगाडि नै जिटिए मार्फत भएको थियो भने चाहिँ अहिले घडी 4 वर्ष बादमा चाहिँ कम्प्लिट हुन गयो, आज गइरहेको छ कालो बाटो। हजुर यहाँ देख्नुहुन्छ गर्लाङ, तपाईँले देख्नुहुँदैछ। अनि यो छोटा मङमा नामले चिनिने जग्गा। अब केही क्षण दूरीमा म रनी खोला स्थित पुलमा आज हजुरहरूलाई आजको भिडियो त्यहाँसम्म गएर समाप्त गर्नेछु। अनि हजुरहरूले मलाई चाहिँ कमेन्ट गर्नुभएको थियो शेर्पा चाहिँ यो उकालो चाहिँ अलिकति बाटो उकालो हुन्छ होला भनेर चाहिँ, तर त्यति उकालो छैन, हजुरहरूले देख्नुहुँदैछ। अब चाहिँ म केही क्षणमै नै हजुरहरूलाई रनी खोला पुल स्थित सम्मको भिडियो देखाउन गइरहेको छु। उकालो पनि त्यति छैन, तपाईँले देख्नुहुँदैछ। यहाँ तपाईँलाई फेरि म देखाउन गइरहेको छु यो उकालोको बाटो, त्यति उकालो पनि छैन, हजुरहरूले देख्नुहुँदैछ। अनि अब तपाईँहरूलाई म केही क्षणमा रनी खोला पुल स्थितको भिडियो देखाउन गइरहेको छु। आजको शेर्पा जोजो भ्लगमा हजुरहरूलाई राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो ल्याएर आउनेछु शेर्पा जोजो हजुरहरूको साथमा। अहिले घडी चाहिँ हजुरहरूलाई भन्नुपर्दा म अब छोटा मङमा अन्तिम सिमाना घर आइपुगिसकेँ। अनि अब केही क्षणमा तपाईँलाई रनी खोलाको पुलको भ्लग पनि देखाउनु गइरहेको छु। यहाँ तपाईँले घर देख्नुहुँदैछ। अनि हजुरहरूलाई भन्नुपर्दा जानकारी दिँदा यो बाटोले चाहिँ कहाँ पुग्छ शेर्पा जोजो भन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ हजुरहरूले। हजुरहरूलाई भन्नुपर्दा यो बाटो चाहिँ सेपेटारदेखि छोटा मङमा अनि गर्लाङ भएर पेशोक मेन रोड, अनि तपाईँले गर्लाङ स्टेडियम पनि यो बाटोले पुग्ने गर्छ। हजुर अब जो गर्लाङ स्टेडियममा फुटबल हेर्नु आउनुभयो भने यो बाटोले धेरै सर्टकट हुन्छ। अनि यो बाटोले गर्लाङ स्टेडियम पनि छोएर पेशोक मेन हाइवे रोड निस्किने हुन्छ। हजुरहरूलाई भन्नुपर्दा जानकारी दिँदा अनि हजुरहरूलाई बादमा चाहिँ म फेरि गर्लाङ स्टेडियम भएर सेपेटारदेखि गर्लाङ स्टेडियम अनि पेशोक मेन रोड हाइवे ठोक्किने पानी खाने नामले चिनिने बाटोसम्मको भ्लग चाहिँ तपाईँलाई म 3-4 दिन बादमा चाहिँ भिडियोमा ल्याउनेछु। अनि कति मिनट लाग्दा सेपेटारदेखि पानी खाने मेन रोड हाइवेसम्म त्यो पनि तपाईँलाई म टाइम पनि तपाईँलाई म भिडियो मार्फतै भन्नेछु। अहिले घडी चाहिँ म रनी खोला स्थित नाम चिनिने खोला आइपुगेँ। आजको भिडियो यहीँ म इन्डिङ गर्छु, किनभने यो खोलादेखि उता चाहिँ पहिल्यै डाबर पेलिसकेको थियो, तपाईँलाई मैले देखाइसकेको थिएँ भने चाहिँ यो बस्तीमा चाहिँ जोड्ने यो जुन डाबर थियो यो कम्प्लिट भएको थिएन। अहिले चाहिँ कम्प्लिट भएर पनि तपाईँलाई आजको भिडियोमा फुल भिडियोमा मैले साझा गरेँ। सेपेटार टु पेशोक पानी खाने मेन हाइवे रोड हाइवे ठोकिने रोडको भिडियो। अहिले घडी चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ म चाहिँ कहाँ आइपुगेँ भन्दाखेरि चाहिँ रनी खोला नामले चिनिने स्थिति पुल आइपुग्यो। हजुरहरूलाई मैले 2-3 पल्ट भिडियोमा मार्फत जानकारी गरेँ भने चाहिँ यो पारी चाहिँ तपाईँहरूले गर्लाङ यहाँ देख्नुहुँदैछ पेशोक नामले चिनिन्छ भने चाहिँ तपाईँले यो खोला चाहिँ सिमाना तपाईँहरूलाई मैले पहिला पनि साझा गरेको थिएँ। अनि अहिले चाहिँ तपाईँहरूलाई भन्नुपर्दा यो चाहिँ यहाँदेखि उता चाहिँ तपाईँको बस्ती ठोकिने, अनि अहिले बस्ती ठोकिने पनि अलकत्रा कम्प्लिट भएर चाहिँ यो चाहिँ पहिला पुर्खादेखि नै जुन हाम्रो बाजे बोजूहरूको सपनाहरू थियो यो चाहिँ अहिले चाहिँ कालो बाटोमा चाहिँ परिणत भएर चाहिँ न्यानो घाम उदाइरहेको छ। हजुरहरूलाई भन्नुपर्दा यहाँ चाहिँ अहिले तपाईँलाई चाहिँ यहाँ यता चाहिँ कमान एरिया बोलिन्छ भने चाहिँ यता चाहिँ तपाईँको यो पुलले चाहिँ उता चाहिँ बस्ती एरिया नामले चिनिन्छ, खासमल एरिया। हवस् त साथी, आजको भिडियोमा शेर्पा जोजो भ्लगमा तपाईँहरूलाई मैले अस्ति वचन दिएको थिएँ, यो कालो बाटो भएपछि चाहिँ यो कमान बस्ती जोडिने जुन कालो बाटो भएपछि म तपाईँहरूलाई यो एकताल भिडियोमा ल्याउँछु भनेर बाचा गरेको थिएँ। अनि मैले त्यो वचन पुरा गरेर तपाईँलाई आज मैले भिडियो मार्फत देखाएँ। अलकत्रा पनि पेलिसकेर चाहिँ अहिले चाहिँ यो कमान बस्ती जोडिने यो पहिला पुर्खादेखिको यो जुन अब पुर्खादेखिको जुन अब यो सपना थियो, यो सपना चाहिँ जिटिए मार्फत मुख्य कार्यपाल अनित थापाज्यूद्वारा चाहिँ यो पुरा भयो। जसले गर्यो त्यो भन्नै पर्यो। अनि आजभन्दा 4 वर्ष अगाडि नै यसको उद्घाटन, ओपनिङ भएको थियो भने चाहिँ, अनि अहिले 4 वर्ष बादमा चाहिँ यो चाहिँ कम्प्लिट भएर चाहिँ अब हजुरहरू पनि कमान बस्ती जो जोडिने जुन मेरुदण्ड भन्ने नाम, मेरुदण्डले अब छुटेको थियो, यो मेरुदण्ड चाहिँ जोडेर चाहिँ अब तपाईँहरू चाहिँ कमान बस्ती यता यातायात गर्नु सक्नुहुन्छ। त्यो शेर्पाटार बाटोले चाहिँ तपाईँहरू र्गलाङग स्टेडियम भएर अनि पेशोक मेन हाइवे ठोकिनु जानु पनि, आवाजात गर्नु पनि तपाईँहरूलाई सजिलो पर्छ। अनि म तपाईँहरूलाई बादमा फेरि यो जुन शेर्पाटार टु पेशोक मेन हाइवे ठोकिने चाहिँ म तपाईँलाई कति मिनट लाग्छ त्यो भिडियो मार्फत पनि देखाउने छु, यो सर्टकट बाटो। अनि हजुरहरूलाई आजको भ्लगमा के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु होला। त्यसरी हजुरहरूलाई फेरि एकपल्ट हाम्रो चालक ड्राइभरहरूलाई भन्न चाहन्छु, यहाँ अलकत्रा त पेलिसक्यो हजुरले भन्नुहुन्छ होला, अलकत्रा पेलिसकेको छ, अब यातायात गर्दा हुन्छ टुरिस्ट ड्राइभरहरूले भन्नुहुन्छ होला। तर तपाईँहरू 10-11 दिन चाहिँ यसो यहाँ अलकत्रा सेट पनि हुनुपर्छ, ठुलो गाडी चाहिँ नकुदाइदिने। त्यहाँबाट 10-11 दिन बादमा तपाईँहरूले कुदाउँदा चाहिँ आवाजात गर्दा तपाईँहरू यो जुन बाटो छ यो पक्का रहनेछ। अनि यो सेटको लागि चाहिँ अब अलकत्रा सेटको लागि चाहिँ हजुरहरूलाई मैले यो आह्वान गरिरहेको छु। अनि आजको भ्लगमा यति नै। फेरि नेक्स्ट भिडियोमा यसरी नयाँ नयाँ भिडियो लिएर आउनेछु शेर्पा भ्लगमा। आजलाई बिदा पाऊँ, बाई बाई हजुरहरू।